नमस्ते नमस्कार साथीहरू, आज हामी यस भिडियोमा फिडब्याक क्लास मोडल सेट 3 लिएर आएको छौँ। कृपया भिडियो अन्तसम्म हेर्नुहोला। सँगसँगै यसमा हामी जम्मा 50वटा प्रश्न रहेको छ यसमा, तर हामी यस भिडियोमा चाहिँ 25वटा प्रश्न छलफल गर्नेछौँ। तपाईहरू कति मिलाउनुहुन्छ आफ्नो अनुमान आफै गर्नुहोला है। ल, प्रश्न नम्बर 1 मा भनिएको छ, प्रश्न नम्बर 1 मा बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको कक्षा कोठालाई के भनिन्छ? बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको कक्षा कोठालाई के भनिन्छ? बालमैत्री वातावरण अप्सन नम्बर क मा रहेको छ। अप्सन नम्बर ख मा रहेको छ बाल केन्द्रित वातावरण। अप्सन नम्बर ग मा रहेको छ दण्डरहित वातावरण र अप्सन नम्बर घ मा रहेको छ भयरहित वातावरण। ल त यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर भनेको के रहेको छ? यो भनेको बालमैत्री वातावरण है। ल, बालमैत्री वातावरण। र प्रश्न नम्बर 2 मा रहेको छ, कुन विधिबाट एक पटकमा धेरै विद्यार्थीहरूलाई सम्बोधन गर्न सकिन्छ? ल त प्रवचन विधि क मा रहेको छ, ख मा रहेको छ प्रदर्शन विधि, ग मा रहेको छ आगमन विधि र घ मा रहेको छ नाटकीकरण विधि। ल त कुन विधिबाट एक पटकमा धेरै विद्यार्थीलाई सम्बोधन गर्न सकिन्छ? यसको राइट एन्सर भनेको के हुन्छ? यो भनेको प्रवचन विधि है, प्रवचन विधि, प्रवचन विधि। यसको केही प्रवचन विधिका फाइदाहरू, प्रवचन विधिका फाइदाहरू रहेको छ। धेरै विद्यार्थी संख्यामा पनि शिक्षण गर्न सकिने हैन, धेरै विद्यार्थीहरू कक्षा कोठामा छ भने प्रवचन विधिमा सजिलो हुन्छ गर्नलाई। अमूर्त चिन्तन क्षमतालाई विकास गर्दछ भनेपछि अमूर्त हैन, नदेखेको नसुनेको हैन कुरोहरूलाई पनि गर्न सकिन्छ यसमा चर्चा। अनि माथिल्लो तहमा बढी प्रभावकारी हुने भनेको छ। तल्लो तहमा चाहिँ हुँदैन प्रभावकारी, तर माथिल्लो तहमा जस्तै 12 हैन 10 क्लासहरूमा ब्याचलरहरूमा सजिलो हुन्छ यो। अनि अन्य विधिको प्रयोग गरी शिक्षण गर्न नमिल्ने यसमा, अनि अथवा पनि प्रयोग हुने भनेको छ। अन्य विधिको प्रयोग गरी शिक्षण गर्न नमिल्ने अवस्थामा पनि यो प्रयोग गर्न सकिन्छ है यसको। अनि कम समयमा धेरै विषयवस्तु शिक्षण गर्न सकिने भने कमै समयमा हैन, कम समयमा धेरै विषयवस्तुहरूलाई समेटेर हैन शिक्षण गर्न सकिन्छ यसमा। अनि यसका केही बेफाइदाहरू रहेको छ। बेफाइदाहरू भनेको विद्यार्थीहरू निष्क्रिय हुन सक्ने सम्भावना भनेपछि अधिक विद्यार्थीहरू निष्क्रिय भनेको ध्यान दिन नसकिने हुन्छ हैन, बुझ्न नसकिने हुन्छ। स्मरण शक्ति मात्र जोड दिने यसमा हैन, स्मरण भनेको सुनेर बुझ्न सकियो भने सकियो, सकिएन पछि त कमी कमजोरी भइ नै हाल्यो हैन, यसको बेफाइदा रहेको छ। अनि विद्यार्थीको वैयक्तिक भिन्नताको व्यवस्था भनेपछि कुन विद्यार्थी कति जान्ने छ भनेर हैन, नबुझ्ने विद्यार्थीहरू, कमजोर विद्यार्थीहरूलाई चाहिँ यसमा व्यवस्था गरिन्छ भनेपछि वास्ता गरिँदैन। अनि गरेर सिक्ने अवसर न्यून हुने हुँदा सिकाइ दिगो नहुने भनेपछि अब त्यही हो, गरेर सिक्ने न्यूनतम हुने हुँदा सिकाइ दिगो नहुने भनेको छ। सिकाइ लामो समयसम्म नबस्ने, सुन्ने अनि बिर्सिने त्यही त हो नि हैन। अनि तल्ला कक्षाहरूमा अनुपयोगी भनेपछि सानो कक्षाहरूमा प्रवचन विधि उपयोगी हुँदैन भनेको छ। ल, 3 नम्बरको प्रश्न रहेको छ, सिकाइको विशेषताले नसमेट्ने विषय कुन हो भनेको छ। सिकाइको विशेषताले नसमेट्ने विषय कुन हो भनेको छ। सिकाइ प्रक्रिया र उत्पादन दुवै हो। र खमा रहेको छ सिकाइमा अनुभवको सङ्गठन हुन्छ। अनि गमा रहेको छ सिकाइ सार्वभौम र व्यापक हुन्छ। र घमा रहेको छ सिकाइ अस्थायी प्रक्रिया हो भनेको छ। ल त यसमा नसमेट्ने विषय कुन हो भनेको छ। सिकाइको विशेषताले नसमेट्ने विषय कुन हो भनेको छ। ल त 3 नम्बरको राइट एन्सर कुन हो? 3 नम्बरको राइट एन्सर भनेको यो सिकाइ अस्थायी प्रक्रिया हो, यो छ नि, यो मिल्दैन है हैन। सिकाइको विशेषताले नसमेट्ने भनेपछि सिकाइ प्रक्रिया उत्पादन सिकाइ प्रक्रिया र उत्पादन दुवै हो भनेको छ, यो ठिक छ हैन। सिकाइमा अनुभवको सङ्गठन हुन्छ, यो पनि ठिक छ हैन। अनि सिकाइ सार्वभौम र व्यापक हुन्छ। ल, 4 नम्बरको प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धानको विशेषताभित्र तलको मध्ये कुन पर्दैन भनेको छ। कार्यमूलक अनुसन्धानको विशेषताभित्र तलको मध्ये कुन पर्दैन? एकीकृत, सक्रियता, रेखीय, लचकता। कार्यमूलक अनुसन्धानको विशेषताभित्र तलको मध्ये कुन पर्दैन भनेको छ। कुन पर्दैन? यो रेखीय पर्दैन है। कुन पर्दैन? रेखीय पर्दैन। ल, यसमा अब कुन कुन पर्छ भनेपछि कार्यमूलक अनुसन्धान आधारभूत विशेषताहरू कुन कुन रहेको छ, यसो यसलाई स्क्रिनसट पनि गर्ने भए गरिहाल्नु है। गुणात्मक हैन, सान्दर्भिक, परिवर्तनमुखी, अभ्यासकर्ताको प्रत्यक्ष सहभागिता हैन। अनि 5 नम्बरमा रहेको छ निरन्तर चली रहने प्रक्रिया, अनि 6 मा रहेको छ सक्रिय, अनि 7 मा रहेको छ सहभागितात्मक र सहकार्यात्मक, 8 मा रहेको छ एकीकृत, अनि 9 मा रहेको छ स्वप्रयत्न र सहभागितात्मक भनेको छ, र 10 मा रहेको छ लचकता एवं योजनाबद्ध, अनि 11 मा रहेको छ क्रियाशीलता, र 12 मा रहेको छ विशिष्ट विषयमा केन्द्रित भनेर। र 5 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये विद्यालयको प्रयोगमा नल्याएको सफ्टवेयर कुन हो भनेको छ। विद्यालयको प्रयोगमा नल्याएको सफ्टवेयर ह्युज क्लासरुम भनेको छ, क्लासरुम हैन, अनि नागरिक एप, पाठशाला, अनि स्मार्ट स्कुल। ल त तलका मध्ये विद्यालयले प्रयोगमा नल्याएको सफ्टवेयर कुन हो भनेको छ। ह्युज क्लासरुम भनेको चाहिँ ल्याएको छ हैन, नागरिक एप छैन है, यो नागरिक एप चाहिँ छैन ल्याएको हैन विद्यालयले। ल, पाठशाला पनि ल्याएको छ हैन, स्मार्ट स्कुल पनि ल्याएको छ है। 6 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन चाहिँ एसिन्क्रोनस सिकाइ हो भनेको छ। त इमेलबाट पढाइएको क्रियाकलाप, गुगल तथा जुमको बैठक, भिडियो कन्फरेन्स र प्रत्यक्ष वेबिनार भनेको छ, सेमिनार। ल त तलका मध्ये कुन चाहिँ एसिन्क्रोनस सिकाइ हो भनेको छ। यो भनेको कुन हुन्छ? यसको राइट एन्सर यो इमेलबाट पठाइएको क्रियाकलाप है। कुन? इमेलबाट पठाइएको क्रियाकलाप। ल, इमेलबाट पठाइएको क्रियाकलाप। 7 नम्बरको प्रश्न रहेको छ, तलका बुँदा अध्ययन गर्नुहोस् र सही गलत छुट्याउनुहोस् भनेको छ। अमा रहेको छ, शिक्षक सेवा आयोगले महिलाका लागि खुल्ला विज्ञापनमा 33% स्थान छुट्याइएको छ भनेको छ। अनि आमा रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 नेपाल सरकारबाट विक्रम सम्वत 2076 कार्तिक 19 गते स्वीकृत भएको हो। र इमा रहेको छ, विद्यालयमा लागू हुने पाठ्यक्रम र पाठ्यपुस्तक नेपाल सरकारबाट स्वीकृत गरी लागू गर्नुपर्दछ भनेको छ। र त कम रहेको छ, अठिक र अठिक आ र इ गलत भनेको छ, अ र इ सही, आ गलत भनेको छ हैन। अनि अ र आ सही, इ गलत भनेको छ। र घ नम्बरमा रहेको छ, आ र इ सही र अ गलत भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? 7 नम्बरको।
यसमा भनेको राइट एन्सर कति नम्बरको हुन्छ? यो तलमाथि भएको छ है, क ख ग घ भनेर केही छैन। ल, यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको ग नम्बरको हुन्छ है, ग नम्बरको हैन। अ र इ सही, आ गलत हैन। अ र इ सही भनेपछि शिक्षक सेवा आयोगले महिलाका लागि खुला विज्ञापनमा 33% स्थान छुट्याइएको छ, यो सही छ हैन। अनि विद्यालयमा लागू हुने पाठ्यक्रम र पाठ्यपुस्तक नेपाल सरकारबाट स्वीकृत गरी लागू गर्नुपर्दछ भनेको छ, यो चाहिँ दुईटा सही छ है। ल, 8 नम्बरको प्रश्न रहेको छ, शान्तिको परेवा भए प्रेमको के हुन्छ? कोइली, ढुकुर, भँगेरा, सारस। ल, शान्तिको परेवा भए जस्तै प्रेमको के हुन्छ? 8 नम्बरको प्रेमको के हुन्छ? ढुकुर है, ढुकुर हुन्छ। प्रेमको के हुन्छ? ढुकुर, ढुकुर। र 9 नम्बरको प्रश्न रहेको छ, HIKN अनि वाट ल त, HIKN भनेपछि यसको राइट एन्सर के हुन्छ? UPRS। 9 नम्बरको एन्सर। यसको राइट एन्सर भनेको के हुन्छ ल त? यो भनेको आर हुन्छ है, आर हुन्छ, आर। ग नम्बरको राइट एन्सर हुन्छ। कसरी भनेपछि यच पछि के आउँछ? आई आउँछ, हो कि होइन? अनि आई पछि जे आउँछ र के आउँछ भनेपछि एउटा लेटर छोडेको छ। अनि के पछि के आउँछ? यल अनि यम अनि यन आउँछ कि आउँदैन? हो, यन आउँछ भनेपछि दुईटा लेटर छोडेछ। यन पछि कति? तिनवटा लेटर, यम, यन अनि ओ, हो कि होइन? पी अनि क्यू अनि आर आयो नि, हो त्यो आर। ल भनेपछि तिनवटा छोडेपछि के आउँछ? आर आउँछ। यसरी गरिएको छ है यसमा। ल 10 नम्बरको प्रश्न रहेको छ, रामले एउटा रेडियो कतिमा किनेछ? 1700मा बेच्दा भनेको छ है। 15% नोक्सान भएछ भने कतिमा किनेको हुनुपर्छ भनेको। अब यसलाई गर्ने कसरी? यसको राइट एन्सर के हो? 1900, 1950, 2100 र 2000 भनेको छ। ल यसको राइट एन्सर के हुन्छ कमेन्ट गर्नु त। अब यसलाई गर्ने तरिका भनेपछि हामीलाई रेडियो बेचेको भनेको चाहिँ बेचेको सेलिङ प्राइस रहेको छ है, बेचेको यो सेलिङ प्राइस रहेको छ अनि पर्सेन्ट रहेको छ सेलिङ प्राइस। अब हामीले कस्ट प्राइस हो कि होइन, कस्ट प्राइस अनि माइनस के गर्ने हो, के गर्ने 1 माइनस अनि कति पर्सेन्ट, 15% नोक्सान भएको छ हो, 15% नोक्सान भएको छ र हामीले 15 को पर्सेन्टमा डिभाइडेड गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हामीले के गर्नुपर्ने हुन्छ, अब सेलिङ प्राइस भनेको कति रहेको छ, 1700 हो कि होइन, 1700 इक्वल टु सिपी को सिपी। अब यो माइनस भनेको यसलाई र यसलाई 1 र यसलाई मल्टिप्लाई गर्नुपर्ने होला। भिन्नको जोड भनेर तपाईँहरूले सिक्नु भएको होला है, भिन्नको जोड तपाईँहरूले सिक्नु भएको होला। यसलाई यसलाई गरेपछि 100 100 होइन, अनि 100 डिभाइडेड कति, 100 माइनस 15 अनि डिभाइडेड कति 100। ल अब 100बाट 15 हामीले माइनस गरेपछि कति हुन्छ, 85 हुन्छ। अनि 1700, यसलाई म काटिरहेको छु अब व्हाइट पेपर। ल भनेपछि हामीलाई 1700 होइन, 1700 इक्वल टु अब हामीलाई माइनस सिपी माइनस अनि कति 85 होइन, 85 85 अनि तल कति 100 हो। अब यसलाई नि हामीले डिभाइडेड गरेपछि 1700 इक्वल टु सिपी माइनस कति आउँछ, यो 85लाई डिभाइडेड 100ले गरेपछि 0.85 भएको छ। अब यसलाई हामीले अब यो सिपी छ माइनसमा छ, यता आउनु बित्तिकै प्लसमा हुन्छ हो। अनि अब कति 1700, 1700लाई डिभाइडेड केले 0.85ले गरेपछि कति आउँछ? 2000 आउँछ है। क्यालकुलेटर गर्नु होला, यो 2000 आउँछ। यसरी बनाएको छ। बुझ्नुभयो कि बुझ्नु भएन यो कमेन्ट गर्नु होला है तपाईँहरू। यसरी कति 2000 त हामीले यसको राइट एन्सर कति भयो? अप्सन नम्बर डी है। Option number D is right answer, 2000 भनेको छ, यो राइट एन्सर हुन्छ। ल 11 नम्बरको प्रश्न रहेको छ, शैक्षिक लगानीमा तलको मध्ये कुन पर्दछ भनेको छ। शैक्षिक लगानीमा तलको मध्ये कुन पर्दछ? शिक्षण कार्यक्रम, अर्थ र पुँजी, उत्पादित जनशक्ति र शैक्षिक व्यवस्थापन। लगानीमा है। हामीले अर्को सेटमा पनि चर्चा गरिसके, त्यही फिडब्याक क्लासमै चर्चा गरिसके, टूमा होला। ल तपाईँहरू अगर यो फिडब्याक क्लास सेट 1 हेर्नु भएको छैन, 2 हेर्नु भएको छैन भने हेर्नु होला है। यसमा चाहिँ कुन पर्दैन? शैक्षिक लगानीमा तलको मध्ये कुन पर्दछ भनेको छ। शिक्षण कार्यक्रम, अर्थ र पुँजी, उत्पादन जनशक्ति अनि शैक्षिक व्यवस्थापन। यो अर्थ र पुँजी छ नि त्यो पर्छ है, अर्थ र पुँजी है लगानीमा, अर्थ र पुँजी। ल अब लगानी, उत्पादन योहरू ल यो यसलाई स्क्रिनसट तपाईँहरूले लिन सक्नुहुनेछ। यो भनेको अब लगानीमा के के रहेछ? भौतिक पूर्वाधार हैन, पाठ्यक्रम, शिक्षक पनि पर्दो रहेछ लगानीमा हैन, स्रोत र साधनहरू, मानव संसाधन भनेको छ, शैक्षिक सामग्रीहरू, क्षमता विकास, अनुकूल शैक्षिक नीतिहरू पर्दछ। अनि प्रक्रियामा के के पर्दछ हैन, के के गर्नुपर्ने हुन्छ भनेपछि ऐन नियम वा हैन पालना, यसका कक्षा शिक्षण हैन, अतिरिक्त क्रियाकलाप, विकेन्द्रित शिक्षा प्रणाली, पारदर्शिता, जवाफदेहिता, कुशल नेतृत्व, जिम्मेवारी पालना हैन, संस्थागत गतिशीलता अनि उत्पादन वा हैन प्रतिफलमा चाहिँ के के पर्दो रहेछ भनेपछि उपलब्धि स्तर हैन, सिकाइ उपलब्धि, बाह्य कार्य क्षमता हैन, के के गर्न सकिन्छ भनेर, उत्पादनबाट समाजमा परेको प्रभाव हैन, विद्यालयबाट हामीले के के सिक्यो र समाजमा के प्रभाव पारिन्छ योहरू पर्दछ। बजारले माग गरे अनुसारको जनशक्ति हैन, हाम्रो मार्केट बजारमा कस्तो जनशक्ति चाहिएको छ हैन, अनि रोजगारीको अवसर प्रदान गर्ने यस्तो शिक्षाहरू उत्पादनमा पर्दछ। ल 12 नम्बरको प्रश्न रहेको छ, शिक्षणको चरणको क्रम कुन सही छ भनेको छ। शिक्षणको चरण क्रम कुन सही छ? कमा रहेको छ योजना, कार्यान्वयन र मूल्याङ्कन, खमा रहेको छ अनुगमन, कार्यान्वयन, मूल्याङ्कन, गमा रहेको छ तयारी, कार्यान्वयन, मूल्याङ्कन र घमा रहेको छ योजना, मूल्याङ्कन, कार्यान्वयन। ल त भन्नु त 12 नम्बरको है। यो भनेको सर्वप्रथम के गर्ने हो? सर्वप्रथम के गरिन्छ? योजना बनाइन्छ हो, योजना बनाइन्छ। त्यसपछि ल यो दुईटा त राइट छैन, योजना बनाइन्छ मैले भनिसक्यो। अनि क र घमा कुन सही छ? योजनापछि के गरिन्छ? मूल्याङ्कन गरिन्छ कि कार्यान्वयन गरिन्छ? यो भनेको कार्यान्वयन गरिन्छ। अनि लास्टमा के गरिन्छ? मूल्याङ्कन गरिन्छ हैन। ल मूल्याङ्कन गरिन्छ भनेपछि हाम्रो क नम्बरको राइट एन्सर हुन्छ है, 12 नम्बरको क राइट एन्सर हो। ल 14 नम्बरको प्रश्न रहेको छ, 4 वर्ष पुरा भएका बालबालिकालाई कस्तो शिक्षा दिइन्छ? 4 वर्ष पुरा जुन भइसकेको छ त्यसलाई आधारभूत बालबालिका, अप्सन नम्बर कमा रहेको छ, खमा रहेको छ बाल विकास, गमा रहेको छ प्रारम्भिक बाल विकास र शिशु विकास।
यो 4 वर्ष पुरा भएका बालबालिकालाई कस्तो शिक्षा दिइन्छ? यो भनेको प्रारम्भिक बाल विकास है, प्रारम्भिक बाल विकास रहेको छ। 4 वर्ष उमेर पुरा गरेका बालबालिकाहरूलाई प्रारम्भिक बाल विकासको शिक्षा दिइन्छ है, एक वर्षको हुन्छ। ल, 14 नम्बरको प्रश्न रहेछ, वयस्क वा प्रौढ सिकाइको अवधारणा कसले प्रतिपादन गरेका हुन्? एन्ड्रोलोजी, कमा रहेको छ फ्रेरे, खमा रहेको छ जेके कृष्णमूर्ति, अनि गमा रहेको छ मालकम नोल, अनि घमा रहेको छ जोन डिवी। वयस्क वा प्रौढ सिकाइ एन्ड्रोलोजी जसलाई भनिन्छ को अवधारणा कसले प्रतिपादन गरेका हुन्? यो भनेको कसले प्रतिपादन गरेका हुन्? यो माल्कम नोल्सले है, माल्कम नोल्सले। ल, घ नम्बरको रहेको छ, विद्यार्थीको अलग अलग रूपमा विवरण फाइल खडा गरी पारिवारिक, सामाजिक तथा शैक्षिक सूचनाहरू सङ्कलन गरिने कार्यलाई के भनिन्छ? त विद्यार्थीको अलग अलग रूपमा विवरण फाइल खडा गरी पारिवारिक, सामाजिक तथा शैक्षिक सूचनाहरू सङ्कलन गरिने कार्यलाई के भनिन्छ? संक्षिप्त अभिलेख, घटनावृत्त अभिलेख, व्यक्तिगत अभिलेख, अवलोकन अभिलेख। यसको राइट एन्सर कुन हुन्छ? यो भनेको संक्षिप्त अभिलेख हुन्छ है, संक्षिप्त अभिलेख। ल, 16 नम्बरको प्रश्न रहेको छ, वस्तुगत प्रश्नमा सबैभन्दा उच्च खालको प्रश्न तलको मध्ये कुन हो भनेको छ। वस्तुगत प्रश्नमा सबैभन्दा उच्च खालको प्रश्न तलको मध्ये कुन हो भनेको छ। बहुवैकल्पिक प्रश्न, ठिक बेठिक प्रश्न, खाली ठाउँ भर्ने प्रश्न, जोडा मिलाउ प्रश्न। सबैभन्दा उपयुक्त वस्तुगत प्रश्नमा सबैभन्दा उच्च खालको प्रश्न तलको मध्ये कुन हो? यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर भनेको क है, क। कमा के रहेको छ? बहुवैकल्पिक प्रश्न। ल, 17 नम्बरको प्रश्न रहेको छ, लिखित परीक्षामा नपर्ने परीक्षा कुन हो भनेको छ। जुन लिखित परीक्षामा नपर्ने प्रयोगात्मक, अवलोकन, वस्तुगत परीक्षा, क र ख दुवै। लिखित परीक्षामा नपर्ने परीक्षा कुन हो? यसको राइट एन्सर भनेको क र ख दुवै हुन्छ है, क र ख दुवै हुन्छ। यो क र ख दुवै हुन्छ, पर्दैन। यो प्रयोगात्मक र अवलोकन, यो दुईटा। प्रयोगात्मकमा हामीले प्रयोग गरेर सिक्ने, यसमा लेख्नु पर्दैन। अवलोकनमा हामीले हेरेर होइन, अवलोकन गरेर कुनै हेरेर कुरा सिक्ने हुन्छ। यो वस्तुगत परीक्षामा चाहिँ हामीले लेख्नु पर्ने हुन्छ होइन, ठिक बेठिक छुट्याउनु पर्ने हुन्छ। अनि लिखित परीक्षाको केही, लिखित परीक्षा दुई किसिमको हुन्छ, विषयगत परीक्षा र वस्तुगत परीक्षा है। अब विषयगत परीक्षामा पनि हामीलाई छोटो उत्तरात्मक प्रश्न र निबन्धनात्मक प्रश्न पर्दछ। अनि सर्वप्रथम हामीले यो छोटो उत्तरात्मक प्रश्नमा त तपाईहरुलाई थाहा पाइसक्यो, निबन्धनात्मक प्रश्नमा होइन सारांश लेखन योहरू हुन्छ। अब विषयगत परीक्षामा के के पर्छ? छोटो उत्तरात्मक प्रश्न होइन, सारांश, निबन्ध, अनि वस्तुगतमा चाहिँ बहुवैकल्पिक प्रश्न, ठिक बेठिक, जोडा मिलाउ, खाली ठाउँहरू पर्दछ है वस्तुगतमा चाहिँ। 18 नम्बरको प्रश्न रहेको छ, शिक्षक अभिलेख अद्यावधिक राख्ने तथा सेवा निर्वित पष्टिको सुविधा उपलब्ध गराउने निकाय तलका मध्ये कुन हो भनेको छ है। कोष तथा लेखा नियन्त्रण कार्यालय, राष्ट्रिय किताबखाना शिक्षा, अनि शिक्षा विकास तथा समन्वय इकाइ, अनि घमा रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र हैन। शिक्षकको अभिलेख अधावधिक राख्ने तथा सेवा निर्मित हैन पृष्ठको सुविधा उपलब्ध गराउने निकाय तलका मध्ये कुन हो भनेको छ। क ख ग घ कुन राइट एन्सर हुन्छ? यो भनेको राष्ट्रिय किताबखाना शिक्षक भनेको छ नि, त्यसले राख्दछ है। 19 नम्बरको प्रश्न रहेछ, श्रेणी मापनमा सबैभन्दा बढी दोहोरिने गल्ती तलका मध्ये कुन हो? श्रेणी मापनमा पूर्वाग्रह, तार्किक गल्ती हैन, केन्द्रीय प्रकृति गल्ती र माथिका सबै। श्रेणी मापनमा सबैभन्दा बढी दोहोरिने गल्ती तलको मध्ये कुन हो? यसको राइट एन्सर कुन हुन्छ? यो भनेको केन्द्रीय प्रकृति गल्ती है, केन्द्रीय प्रकृति गल्ती ग नम्बरको। र 20 नम्बरको प्रश्न रहेको छ, विद्यार्थीको व्यवहार र गुणलाई विभिन्न श्रेणीमा सूची बनाई मूल्याङ्कन गरिने साधनलाई के भनिन्छ? विद्यार्थीको व्यवहार र गुणलाई विभिन्न श्रेणीमा सूची बनाई मूल्याङ्कन गरिने साधनलाई के भनिन्छ? श्रेणी मापन, रुजु सूची, गुण मापन, हाजिरी विवरण। हैन, विद्यार्थीको व्यवहार र गुणलाई विभिन्न श्रेणीमा हैन सूची बनाई मूल्याङ्कन गरिने साधनलाई के भनिन्छ? यो भनेको रुजु सूची है। के रहेको छ? रुजु सूची। 21 नम्बरको प्रश्न रहेको छ, हाल कक्षा 8-10 को सामाजिक अध्ययनको वार्षिक कार्य घण्टा कति हो भनेको छ। 120 कार्य घण्टा, अनि 122 कार्य घण्टा, 160 कार्य घण्टा र 128 कार्य घण्टा। हैन, हाल कक्षा 8-10 को सामाजिक अध्ययनको वार्षिक कार्यघण्टा कति हो भनेको छ। यो भनेको कति रहेको छ? 128 कार्यघण्टा है, 128 कार्यघण्टा, 128 कार्यघण्टा। यो सँगसँगै हामीले एक हाम्रो है एक कार्यघण्टा बराबर हैन। र यसको केही थप जानकारी रहेको छ। माध्यमिक शिक्षा हैन कक्षा 9-10 को यो कार्यघण्टा रहेको छ, विषयहरू रहेको छ, कति कुन विषयको कति कार्यघण्टा रहेको छ। यो स्क्रिनसट गर्न चाहनुहुन्छ भने गरिहाल्नु है। ल, एकमा रहेको छ नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान तथा प्रविधि, सामाजिक अनि ऐच्छिक प्रथम अनि ऐच्छिक द्वितीय भनेको छ है। ल, नेपालीमा 5 रहेको छ, 160 हैन वार्षिक कार्यघण्टा हैन। अनि अङ्ग्रेजीमा रहेको छ 5 हैन पाठ्य घण्टा, अनि वार्षिक कार्यघण्टा कति रहेको छ? 160 नै रहेको छ। गणितमा पनि 5 नै रहेको छ। विज्ञानमा तथा प्रविधिमा कति रहेको छ? 5 नै रहेको छ। सामाजिक अध्ययन अनि ऐच्छिक प्रथम अनि ऐच्छिक द्वितीयमा 4 4 रहेको छ है। सजिलो छ याद गर्न। अनि यो 5 मा चाहिँ 60 रहेको छ भनेपछि यसरी सम्झिनु होला नि, एक पाठ्य घण्टा बराबर कति कार्य घण्टा हुन्छ? 32 है। कति रहेको छ? 32, 32 रहेको छ। एक पाठ्य घण्टा बराबर कति कार्य घण्टा? 32 कार्य घण्टा। यही 5लाई हामीले 32ले मल्टिप्लाई गरेपछि कति आउँछ? 160 आउँछ। त्यसरी नै 4लाई मल्टिप्लाई 32ले गरेपछि कति आउँछ? 128 आउँछ। अनि जम्मा टोटल मिलाएर 32 32 पाठ्य घण्टा हुन्छ। सबै विषय पढाउनु पर्ने कति हो? 32 पाठ्य घण्टा हैन। अनि यो 32 लाई फेरि 32 ले मल्टिप्लाई गरेपछि वार्षिक कार्यघण्टा निस्किन्छ। त्यो कति रहेको छ? 1024 रहेको छ है, 1024 रहेको छ। ल 22 नम्बरको प्रश्न रहेको, विद्यालय शिक्षा अन्तर्गत कक्षा 9-12 लाई कुन तहको शिक्षा मानिन्छ? ल त विद्यालय शिक्षा अन्तर्गत कक्षा 9-12 लाई कुन तहको शिक्षा मानिन्छ भनेको उच्च माध्यमिक, उच्च शिक्षा, विशिष्ट माध्यमिक र माध्यमिक। यो त तपाईहरु सबैलाई थाहा होला हैन। यो भनेको कति रहेको छ? माध्यमिक है, माध्यमिक। अब हामीले एक वर्ष चाहिँ अघि नै हामीले चर्चा गरेकै थियो हैन, प्रारम्भिक बाल विकास भनेर, प्रारम्भिक बाल विकास भनेर हैन, 4 वर्ष उमेर पुरा गरेकोलाई 1 वर्षको दिइन्छ हैन। अनि हामीले के हुन्छ आधारभूत हैन, आधारभूत शिक्षा भन्नाले कतिलाई बुझिन्छ? 1 देखि कतिसम्म? 8 सम्म है। अनि निम्न माध्यमिक, निम्न माध्यमिक भनेको 6 देखि 8 सम्म है। अनि माध्यमिक भनेको 9 देखि कति 12 सम्म। अनि जुन प्राथमिक शिक्षा भनेको कतिसम्म रहेको छ? प्राथमिक शिक्षा भनेको 1 देखि कति 5 सम्म। यति ख्याल गर्नु होला है। ल 23 नम्बरको प्रश्न रहेको छ, विषयका रूपमा साधारण शिक्षाको ऐच्छिक विषयका अतिरिक्त कुन विषय पठन पाठन गर्न मदरसा शिक्षाको ऐच्छिक मिल्दैन भनेको छ? अङ्ग्रेजी भाषा, अनि दिनियाता, अनि अरेबिक भाषा, अनि उर्दू भाषा। विषयका रूपमा साधारण शिक्षाको ऐच्छिक विषयमा अतिरिक्त कुन विषय पठन पाठन गर्न मदरसा शिक्षाको ऐच्छिक मिल्दैन भनेको छ। ल त यो 23 नम्बरको राइट एन्सर भन्नु त। मदरसा शिक्षाको ऐच्छिक विषयका रूपमा साधारण शिक्षाको ऐच्छिक विषयका अतिरिक्त कुन विषय पठन पाठन गर्न मिल्दैन भनेको छ? त अङ्ग्रेजी भाषा, दिनियात हैन, अरबी भाषा, उर्दू भाषा। मदरसा शिक्षाको ऐच्छिक विषयमा कुन मिल्दैन पढ्नलाई? यसको राइट एन्सर कुन हुन्छ? 23 नम्बरको है, अङ्ग्रेजी भाषा मिल्दैन है, अङ्ग्रेजी भाषा मिल्दैन ऐच्छिकमा। ल 24 नम्बरको कक्षा 8 को अन्तिम वार्षिक परीक्षा कसले सञ्चालन गर्दछ भने 9 को है, 9 को। ल कक्षा 9 को अन्तिम वार्षिक परीक्षा कसले सञ्चालन गर्दछ? विद्यालय, वडा समिति, स्थानीय तह, प्रदेश। 9 को रहेको छ। कक्षा 9 को अन्तिम वार्षिक परीक्षा कसले सञ्चालन गर्दछ? यो कक्षा 9 को अन्तिम परीक्षा कसले सञ्चालन गर्दछ? यो विद्यालयले है, विद्यालयले सञ्चालन गर्दछ। आजको अन्तिम प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक वर्षमा कम्तीमा कति दिन पठन पाठन गर्नुपर्ने व्यवस्था रहेको छ? पठन पाठन गर्न सकिने है, गर्न सक्ने व्यवस्था रहेको छ राष्ट्रिय पाठ्यक्रम 2076 अनुसार 200 दिन, 205 दिन, 210 दिन, 220 दिन। यसको राइट एन्सर कुन हुन्छ? यो भनेको 205 दिन है, 205 दिन। 25 को राइट एन्सर भनेको 205 दिन। यसको केही थप जानकारी रहेको छ। विद्यालय शिक्षाको समग्र दृष्टिकोण निर्धारण हैन कति 13 वर्ष अवधिको हुनेछ। एक वर्ष चाहिँ प्रारम्भिक बाल शिक्षा प्लस 8 प्लस 4 गरेर रहेको छ शैक्षिक संरचना हैन। अनि पाठ्यक्रम विकासका सैद्धान्तिक आधारहरू कतिवटा रहेको छ? 14वटा रहेको छ। अनि पाठ्यक्रममा समावेश पद्धतिका लागि प्रमुख मुख्य लक्षित समूहहरू कतिवटा रहेको छ? 15 समूह रहेको छ है। कक्षा 1-3 को पाठ्यक्रम कस्तो रहेको छ भनेपछि एकीकृत पाठ्यक्रम रहेको छ। अनि कक्षा 4 देखि 8 सम्मको नतोकिएको छ हैन, तोकिएको छैन है। अनि कक्षा 9 देखि 12 सम्म एकलपथीय पाठ्यक्रम रहेको छ है। ल ओके साथीहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? र हामी यस्तै भिडियोहरू लिएर उपस्थित हुने नै छौँ, ढिलो चाँडो भइ नै हाल्छ। ल केही छैन, हामी रेगुलर हाल्ने कोसिस गर्दैछौँ र सँगसँगै सजिलो तरिकाले। र तपाईहरुको पढाइ तपाईहरु राम्रो चालले पढ्नुहोला र पाठ्यक्रम धेरै छ है, पाठहरू धेरै छ, धेरै पढ्ने विषयवस्तुहरू छ। तपाईहरु निरन्तरता दिनुहोला आफ्नो पढाइलाई। ल यति भन्दै म बिदा चाहन्छु। हस्त, धन्यवाद।